आउनुहोस् हामीहरू एउटा प्रभु येशू मसीहको लागि एउटा भजन हामी गाउनेछौँ। नेपाली भजन 376। यहाँ यसरी लेखेको छ, येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कँदिन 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 फर्कँदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कँदिन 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 फर्कँदिन। माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कँदिन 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 फर्कँदिन। परमेश्वरको यो भजनले यहाँ भन्दछ कि येशूको पछि म हिँड्न लागे, हैन, दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्न लागे, अब चाहिँ म फर्किँदिनँ, हैन। यहाँ तल लेखेको छ तपाईँको, यहाँ लेखेको छ कि माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कँदिनँ भनेर भन्दछ। वास्तविकता हो। म सबैलाई यो भजन सुन्नुहुने सबै भाइ बहिनी दाजुभाइहरूलाई सबैले एउटा कुरा आग्रह गर्न चाहन्छु कि जब हामी प्रभुको पछाडि हिँड्न सुरु गर्छौँ नि, हामी संसारतिर फर्केर हेर्नु हुँदैन। त्यसरी तपाईँको लुकाको पुस्तक 9:62 लेखेको छ, जो हलमा हात राखेर पछाडि मुडेर हेर्छ त्यो मेरो चेला होइन भनेर येशू मसीहले भन्नुहुन्छ। त्यही भएर हामी प्रभुको पछाडि हिँडौँ र उहाँको साथमा। सबैलाई जय मसीह।